सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरूलाई स्वागत छ हाम्रो यस नेपाल बालसंगति सेवाकाईमा। विशेष गरी हामीले नेपालको बालसंगति सञ्चालन गर्नुहुने शिक्षकहरूको लागि बाइबलमा आधारित रहेर पुस्तकहरू तयार पारेका छौँ। यसमा तपाईहरूको लागि प्रत्येक हप्ताको बाल सङ्गतिमा सिकाउनु पर्ने बाइबलको खण्डहरू र पाठहरू राख्नेछौँ, जसद्वारा तपाईहरूले आफ्नो बाल सङ्गतिमा यसलाई पढेर वा सुनाएर पनि भाइबहिनीहरूलाई सिकाउन वा सिक्न सक्नुहुन्छ।
आज हाम्रो पाठको पृष्ठपोषण सुन्नेछौँ।
लुका 6:6-11 हामी हेर्नेछौँ। अर्को शबाथमा सभाघरभित्र बसेर उहाँले शिक्षा दिनुभयो। त्यहाँ एकजना मानिस थियो जसको दाहिने हात सुकेको थियो।
उहाँले शबाथमा निको पार्ने काम गरेको खण्डमा उहाँलाई दोष लगाउने नियतले शास्त्री र फारिसीहरू उहाँको छेउमा थिए।
तर उहाँले तिनीहरूको नियत थाहा पाउनुभयो र सुकेको हात भएको मानिसलाई भन्नुभयो, यहाँ आऊ र खडा हौ। अनि त्यो उठ्यो र खडा भयो। तब येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई सोध्छु, शबाथमा असल गर्नु वा खराब गर्नु, प्राण बचाउनु वा नाश गर्नु, कुन चाहिँ उचित हो? अनि उहाँले सबैले चारैतिर हेरेर त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले त्यसै गर्यो र त्यसको हात सध्य भइहाल्यो। तर तिनीहरू रिसले चुर भए र येशूलाई के गरौँ भनी आपसमा महत्व गर्न लागे।
शबाथको दिनमा येशूले सुकेको हात भएको मान्छेलाई शुद्ध पार्नु भयो। हामी बाइबललाई हेर्छौँ भने शबाथको दिनमा केही काम नगर्नु र पवित्र दिन मान्नु भनिएको छ। तर के हामी त्यो दिन केही काम नगरेर बस्नु मात्र हो त? यदि कसैको ज्यान गइरहेको छ र कसैलाई हाम्रो आवश्यकता परिरहेको छ भने हामी यत्तिकै बस्ने हो त? बिल्कुलै होइन, किनभने येशू ख्रीष्टको अनुसार पवित्र दिन भन्नाले अरूको ज्यान बचाउनु हो। साधारणतया हामीले पवित्र भन्नाले चर्चमा गएर भजन गीतहरू गाउनु र परमेश्वरको स्तुति प्रशंसा गर्नुलाई बुझ्छौँ। तर त्यो मात्र नभएर येशू ख्रीष्टको बुझाइ अनुसार शबाथ दिन भन्नाले खाँचो परेको व्यक्तिलाई सहायता दिनु वा खतरामा परेको व्यक्तिलाई बचाउनु हो। यदि यस्तो काम गरेमा शबाथ दिन घोषणा गरिएको मानिन्छ। त्यसैले अरूलाई सहयोग गर्नुबाट वञ्चित हुनु वा चुपचापसँग व्यवस्थाको नियममा बसेर चुपचाप हेरिरहनु थिएन, बरु अरूको सेवा र सहयोगको लागि हरदम तयार रहनु वा काम गर्नु हो, जुन येशू ख्रीष्टले हामी सबैलाई सधैँ सिकाउनु भयो।
भाइबहिनीहरू हो, आज तिमीहरूलाई एउटा प्रश्न गर्छु। तिमीहरू कतिजनालाई सहयोग गर्न मनपर्छ? हामी सबैलाई अवश्य नै अरूलाई सहयोग गर्न मनपर्छ। मलाई पनि मनपर्छ, तर कहिलेकाहीँ हामीले अरूलाई सहयोग गर्ने क्रममा अरूले हामीलाई दोष लगाउन सक्छन्। जसो कि आजको वचनमा येशूले त असल नै काम गर्नुभएको थियो नि, तर फरिसी र शास्त्रीहरू भने येशूको विपरीत खडा भए। संसारमा धेरै किसिमका मानिसहरू हुन्छन्। कसैले राम्रो काम गरेर तारिफ गर्छन् भने कसैले राम्रो काम गर्यो भनेर खुट्टा तान्ने काम पनि गरिरहेको हुन्छ। परिस्थितिहरू जस्तोसुकै भए तापनि हामीले सत्यको नै साथ दिनुपर्छ, जुन कुरा हामीलाई येशूले आफ्नो जीवाइबाट सिकाउनु भयो। यसरी नै आज हामी एउटा यस्तै किसिमको एउटा कथा सुन्नेछौँ। के तिमीहरू सबैजना कथा सुन्नको लागि तयार छौ त? पास्टर र राम। कुनै ठाउँमा एकजना मण्डलीको पास्टर हुनुहुन्थ्यो। धेरैजसो उहाँको काम भनेको विश्वासीहरूलाई वचनबाट सिकाउने, प्रार्थना गर्ने र अरूलाई सहयोग गर्ने हुन्थ्यो। तर केही हप्तादेखि उहाँको अनुपस्थिति हुँदा सबैजना मिलेर एक आपसमा कुराकानीहरू सुरु गर्न थाल्यो। यसरी हरेक हप्ता मण्डलीमा पास्टर नआउँदा कुरा हुने त स्वाभाविक नै भयो। उहाँको विषयमा धेरै नराम्रा कुराहरू पनि निस्किए। अन्तत सबैको चित्त बुझ्नको लागि भए तापनि एउटा राम भन्ने केटोलाई उसको चियो गर्नको लागि पठाइयो। त्यसरी नै शुक्रबार आयो र शुक्रबारको रात थियो।
केटो आफ्नो मण्डलीको पास्टरको घरमा गएर खाटमुनि सुतेर बसे। के हुने रहेछ भनेर बस्दै थियो। भोलिपल्ट बिहान भइहाल्यो। भोलिपल्ट बिहान शनिबारको दिन थियो। सदा चाहिँ उहाँ उठेर आफूसँग खानेकुराहरू बोकेर जङ्गलतिर जानुभयो। त्यसपछि दाउरा बटुल्दै दाउरा काट्दै एउटा झुपडी बस्तीतिर लाग्नुभयो, जहाँ असहाय, गरिब र अपाङ्ग बच्चाहरू थिए। अनि उहाँले तिनीहरूलाई खाना पकाएर दिने, हेरचाह गर्नुहुँदो रहेछ। त्यसपछिको समय भने उनीले उहाँहरूलाई नै खेलेर रमाएर बिताउने रहेछ। जब यी सब घटना रामले देखे तब उसले आफूलाई रोक्नै सकेन र उहाँको बारेमा नराम्रो नराम्रो कुराहरू मण्डलीमा भएको कारणले उसले आफूलाई खप्नै सकेन र दौडिँदै गएर उहाँको अँगालोमा बाँधेर उहाँसँग माफी मागे। कथा कस्तो लाग्यो भाइ बहिनीहरू? आज हामीले हेर्ने बाइबल खण्ड पनि लुका 6:1-10 सम्म रहेको छ। हामीले त्यहाँ हेर्ने हो भने त्यहाँ पनि हामीले मुख्य पात्र येशू, फरिसी र सुकेको हात भएको मानिसलाई देख्नेछौँ। त्यस दिन शबाथको दिन थियो। फरिसीहरू चाहिँ व्यवस्था पालनमा कठोर भएकोले त्यस दिन केही पनि गर्नुहुन्न, केवल आराम मात्र गर्नुपर्छ भन्ने विचारका थिए। तर येशूले भने सुकेको हात भएको मानिसलाई निको पार्नुभयो। यो देखेर फरिसीहरू साह्रै रिसाए र तिनीहरूले उहाँलाई दोष लगाउन खोजे र दोष पनि लगाउन लगाए। तर येशूले तिनीहरूलाई प्रश्न गर्नुभयो, शबाथमा असल गर्नु, प्राण बचाउनु वा नाश गर्नु कुन चाहिँ उचित हुन्छ? शबाथमा असल गर्नु र प्राण बचाउनु नै उचित हुन्छ, होइन र? भन्दै यसको मतलब यही हो भनेर उहाँले बताउनुभयो। के अघिको कथामा भएको पास्टर र येशूले गर्नुभएको काम फरक थियो र भाइ बहिनीहरू? यदि थियो भने तिमीले त्यसमा के फरक देख्यौ त? वास्तवमा उहाँहरूले अरूको प्राण बचाउने र असल काम गर्दै हुनुहुन्थ्यो। यसो गर्दा ख्रीष्ट येशू व्यवस्थाको विपरीत हुनुभएको जस्तो देखिन्छ। तर भाइ बहिनीहरू, हामीलाई थाहा हुनुपर्छ कि मत्ती 5:17 अनुसार व्यवस्था र अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ भनेर येशूले भन्नुहुन्छ। हो, वास्तवमा उहाँले अपुरो भएको व्यवस्थामा थप्न र सिकाउन आउनुभएको हो, जुन कुरा हामीले मत्ती 5:21-22, 27-28, 33-34, 38-39, 43 र 44मा प्रष्टसँग पाउन सक्छौँ। ख्रीष्टको आत्माको हामीलाई विभिन्न व्यवस्थाहरूबाट छुटकारा दिनुभएको छ, जसले हामीलाई नियममा नै बाँधेर राख्थे। त्यसै कारण हाम्रो आस्था र विश्वास केवल येशू केन्द्रित हुनुपर्छ। व्यवस्थामा यो र त्यो लेखेको छ भनेर भन्नुभन्दा पनि उहाँले अपनाउनु भएको बाटोलाई हामीले पनि पछ्याउनु पर्छ। अब भन, तिमीहरू यस्तो अवस्थामा के गर्छौ?
तपाईहरूले गर्नुभएको काम पक्कै पनि ठुलो छ र परमेश्वरले तपाईहरूको काम मनन गर्नुहुन्छ र तपाईहरूलाई स्वर्गीय आशिष दिनुहुन्छ। तपाईहरूको लागि हामीले पाठहरू तयार पारिरहेका छौँ। तलको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ र यदि मन परेमा तपाईहरूले आफ्नो एकता सङ्गतिको मण्डलीहरूका बाल सङ्गतिको शिक्षकहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। र हामी यस्तै बाल सङ्गतिको भिडियोहरू लिएर आउनेछौँ। त्यस कारणले तपाईहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्नुहोस् भन्दै हामी अर्को हप्ता फेरि भेट्नेछौँ।